हामी हाम्रो बस्तीको रक्षा हामी आफै गर्न चाहन्छौँ। हामी हाम्रा पुर्खाले अथवा हाम्रा सन्तानले जुनसुकै कारणले बगाएको रगत होस्, त्यो रगतको हामी हिसाब किताब गर्न चाहन्छौँ। त्यसैले हेपिएका बस्तीहरूलाई आत्मसम्मान दिलाउनका लागि, खेर फालिएका रगतहरूलाई हिसाब किताब सहित स्थापित गर्नका लागि, आफ्ना पहिचान र अधिकार मेटाएर आत्मसम्मान बिना बाँचेका मगर जाति लगायतका उत्पीडित दलितहरू, उत्पीडित बाहुन क्षेत्रीहरू, मधेसीहरू, मुस्लिमहरू, महिलाहरू या अन्य कुनै पनि नेपाली जनताको पक्षमा चाहिँ अगाडि बढ्नका लागि हामीले यो बस्तीलाई रोजेका हौँ। त्यसैले यो बस्तीमा पाइला टेक्नको लागि सुनसरी गाउँपालिकाका आदरणीय अध्यक्ष, युवा नेता आशबहादुर पुन मगर, त्यसै गरी उपाध्यक्ष पवित्रा घरती मगर, यही वार्डका नेता तथा अध्यक्ष टिका बुढा मगर लगायतका पदाधिकारी तथा जनप्रतिनिधि साथीहरूले जुन सहयोग गर्नुभयो, साथ दिनुभयो, यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा पक्कै पनि मगर सहितको नेपाली जनताको अधिकार सम्पन्न गर्ने अभियानमा मगर समाज सहितको नेपाल देशलाई समृद्ध बनाउने र स्थापित गर्ने अभियानमा यहाँहरूको सहयोग र हातहरू सदा चाहिँ हामी प्राप्त गर्नेछौँ भन्ने आशा व्यक्त गर्न चाहन्छु। आज दुनियाँमा जुन परिवर्तनका लागि, जुन अधिकारका लागि ज्यान दिने र रगत दिनेहरू जहिले पनि पछाडि परेको इतिहास हामी पढिरहेका छौँ। नेपाल र नेपाली जनताको लागि नेपालको खास खास क्रान्ति र आन्दोलनमा मगरले रगत नबगाएको कुनै इतिहास छैन। मगरले त्यो ऐतिहासिक आन्दोलन र क्रान्तिमा सहभागी भएर निर्णायक लडाइँ नलडेको कुनै इतिहास छैन। जुन क्रान्ति र आन्दोलनमा मगरको सहभागिता हुँदैन, त्यहाँ चाहिँ क्रान्ति र आन्दोलनले विजय प्राप्त गरेको इतिहासका चाहिँ हामीले प्राप्त गरेका छैनौँ। हामीले लडेका, हामीले भोगेका, हामीले दिएका ज्यानहरू मगर जातिको लागि मात्र होइन, सिङ्गो नेपाली जनताको मुक्ति र देशको मुक्तिको लागि थियो। त्यस कारणले आज नेपालमा क्रान्ति आन्दोलन सम्पन्न भइसकेपछि मगर जाति लगायतका नेपालका उत्पीडित जनताहरूलाई भाषिक अधिकार, सांस्कृतिक अधिकार, धार्मिक सामाजिक अधिकार, आर्थिक शैक्षिक अधिकार र राजनीतिक अधिकार दिन देश चलाउने हाम्रा मान्छेहरूले, देश चलाउने सन्तानहरूले अधिकार दिन नमान्दाखेरि हाम्रो मन दुखेको हो, हाम्रो विमति हो, हाम्रो विरोध हो। सायद मलाई लाग्छ नेपालका राजनीतिक नेता र राजनीतिक शक्तिहरूले र नेपाल सरकारले यदि मगर लगायतका नेपालका आदिवासी जनजातिहरूको, महिलाहरूको, अन्यायमा परेका बाहुन क्षेत्रीहरूको, मधेसी मुस्लिमहरूको, उत्पीडित क्षेत्रहरूको अधिकारलाई समान ढङ्गले यदि अधिकार दिलाएको भए नेपाल मगर सङ्घ स्थापना गर्नुपर्ने जरुरत थिएन। नेपाल मगर सङ्घ स्थापना गरेर मगर जनताले फेरि फरक ढङ्गले चाहिँ लडाइँ लड्नुपर्ने जरुरत थिएन। आज नेपाल मगर सङ्घ, नेपाल सरकार र नेपालका राजनीतिक नेताहरूले, दलहरूले दिन नमानेका अधिकार प्राप्तिका लागि अगाडि बढेको हो। नेपाली जनताले चाहेका अधिकार र तपाईँको मुक्तिको लागि राजनीतिक शक्ति र राज्यले दिन नमानेका चाहिँ अधिकार र आवाजहरूलाई स्थापित गर्नको लागि हामी अगाडि बढेको हो। त्यसैले नेपाल मगर सङ्घले कुनै जातको विरुद्धमा लडाइँ लड्दैन। यदि कुनै मगर जनताले मगर सङ्घको आन्दोलन र अभियान भनेको बाहुन क्षेत्रीको विरुद्धमा हो, दलितको विरुद्धमा हो, थारू मधेसीहरूको विरुद्धमा हो, मुस्लिमको विरुद्धमा हो या कुनै राजनीतिक दलको विरुद्धमा हो भनेर मगरले त्यो कुरा बुझ्नुभयो भने त्यो गलत हुनेछ, त्यो सच्याउनु होला। त्यस कारणले हाम्रो लडाइँ कुनै चाहिँ जाति विशेषको होइन, कुनै व्यक्ति विशेषको होइन, कुनै राजनीतिक पार्टी विशेषको होइन, तर एउटासँग पक्का पनि हाम्रो लडाइँ हो।
जुन व्यवस्था र नीतिले आजको दिनसम्म हामीलाई आफ्नो मगर भाषा, संस्कृति, धर्म, इतिहास र सामाजिक मूल्य मान्यता सहितको र राजनीतिक अधिकार सहित बाँच्न दिएको छैन, हामीलाई त्यसले आफ्नो पहिचान अधिकार सहित आत्मसम्मान सहित उभिन दिएको छैन, त्यही राज्य व्यवस्था र गलत नीतिको विरुद्धमा अवश्य हो। त्यस कारणले हाम्रो हिसाब किताब र सवालको जवाब राज्यसँग हो। यो कुरामा चाहिँ मगरहरू स्पष्ट हुन जरुरी छ। मगर मात्र होइन, गैर मगरहरू समेत स्पष्ट हुनु जरुरी छ। मगरको आन्दोलन र अभियान भनेको त कुनै जातिको विरुद्धमा होइन रहेछ, कुनै पार्टी र कुनै व्यक्तिको विरुद्धमा होइन रहेछ। यो त राज्यको विभेदकारी, पक्षपातपूर्ण, अन्यायपूर्ण नीति र व्यवस्थाको विरुद्धमा रहेछ भन्ने कुरो बुझ्न जरुरी छ। त्यसैले आज अन्यायमा परेका मगरहरूले या नेपाली कुनै उत्पीडित जनताहरूले आवाज उठाउँदाखेरि बाहुन साथीहरू रिसाउनु पर्ने जरुर छैन, क्षेत्रीय साथीहरूले अन्यथा मान्नु पर्ने जरुर छैन, दलित साथीहरूले अन्यथा मान्नु पर्ने जरुर छैन, अन्य कुनै पनि गैर मगर साथीहरूले अन्यथा मान्नु पर्ने जरुर छैन। ताकि यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल अथवा नयाँ नेपाल स्थापना हुँदै लागू गर्दै गर्दा अथवा हुँदै गर्दाखेरि पनि एउटा मात्रै जाति समुदायले मेरो भाषाले राष्ट्रिय अथवा सरकारी कामकाजको अधिकार सहितको राष्ट्रिय भाषाको हैसियत पाएन भन्ने गरी रोयो भने यो देश नेपाल नयाँ बन्न सक्दैन। एउटा मात्रै नेपाली जनता अथवा कुनै पनि उत्पीडित वर्ग समुदायले मेरो संस्कृति, भाषा अथवा चाहिँ धर्म, सामाजिक परम्पराले सरकारी मान्यता पाएन, राज्यको मान्यता पाएन या अधिकार पाएन भनेर रुनु पर्यो भने देश शान्ति हुँदैन, समृद्ध हुँदैन, एकता पैदा हुन सक्दैन। त्यसैले यो सवालमा हिजोका पुरानो संविधान भन्दा अहिलेको जारी संविधान जो 2072 सालमा जारी भएको छ, यो संविधानले हिजोको पुरानो संविधानहरूभन्दा धेरै अधिकार दिएको छ, यो कुरा सत्य हो। तर हिजो जसरी जनताले आफ्नो सपना हेरेर जुन परिकल्पना गरेको थियो त्यो पुरा अधिकार हामीले पाएका छैनौँ, सम्पूर्ण अधिकार हामीले पाएका छैनौँ। त्यहाँनिर हाम्रो गुनासो हो। त्यसैले अहिलेको संविधानले नदिएका अधिकारहरूलाई नेपालका जिम्मेवार राजनीतिक दलहरूले, नेपाल सरकारले संविधान संशोधन गरेर हाम्रा आवाज र हाम्रा चाहिँ मुद्दाहरूलाई, नेपाली जनताको आवाजलाई सम्बोधन गरोस्, यो ऐतिहासिक भूमिबाट हामी अपिल गर्न चाहन्छौँ। हो, हामीलाई थाहा छ अब हाम्रो देशले लडाइँ धेरै थाम्न सक्दैन, हाम्रो नेपाली जनता र नेपाल सरकारले धेरै चाहिँ आन्दोलन थाम्न सक्दैन, यो कुरा थाहा छ। तर आन्दोलन नगर्ने नाममा, लडाइँ नगर्ने नाममा, क्रान्ति नगर्ने नाममा यदि जबसम्म यो देशमा असमानता, अन्याय र तपाईँको सामाजिक अन्याय चाहिँ जीवित रहन्छ तबसम्म लडाइँलाई कसैले छेक्न सक्दैन, तबसम्म आन्दोलनलाई रोक्न सकिँदैन। त्यसैले नेपाल सरकार र जिम्मेवार राजनीतिक दलहरू अब देशमा एकता पैदा गर्नुपर्छ, नेपाली समाजलाई सुखी बनाउनुपर्छ, नेपाल देशलाई विकसित र समृद्ध बनाउनुपर्छ भन्ने कुरो चाहिँ दिल र दिमागमा राखेर अगाडि बढ्नुहुन्छ भने सम्पूर्ण नेपाली जनताको मुद्दालाई सम्बोधन गरिदिनुहोस्। आज हामी युरोपमा भन्नुहोस्, अमेरिका भन्नुहोस्, संसारका विकसित राष्ट्रहरूमा गएर हामीले अनुगमन गर्यौँ, त्यो देशहरूलाई पढ्यौँ, त्यो मुलुकहरू त्यहाँका जनताहरू कसरी विकसित भए, त्यो देशहरू कसरी चाहिँ तपाईँको विकासको चरमचुलीमा पुगे भन्दाखेरि त्यहाँका शासकहरूले, त्यहाँको राज्य र सरकारले जनताका मुद्दाहरूलाई, आवाजलाई, भावनालाई, चाहनालाई, सपनालाई कुनै कन्जुसाइ बिना सम्बोधन गरिदिएको भएको कारणले, अधिकार दिलाएको कारणले त्यहाँ एकता पैदा भएको छ। एकता पैदा भएपछि राष्ट्र निर्माण अथवा देश निर्माण प्रक्रियामा चाहिँ जनताले साथ दिएका छन् र त्यो देश आज विकसित भएको छ। त्यसैले हाम्रो देशका चाहिँ सरकार र राजनीतिक दलहरूले समेत यसलाई बुझ्न जरुरी छ भन्ने कुरो चाहिँ हामी अपिल गर्न चाहन्छौँ। बाँकी आज आदिवासीको नाममा या जनजातिको नाममा, मूलवासीको नाममा अघि नै हाम्रा युवा नेता अध्यक्षज्यूले भन्नुभयो, यहाँ नामको आधारमा राजनीति गर्ने कतिपय शक्तिहरू पनि छन्। रगतको आधारमा, जातको आधारमा राजनीति गर्ने, सत्ता कब्जा गर्ने, देश चलाउने सपना हेर्ने चाहिँ कतिपय शक्तिहरू पनि छन्। त्यसमा नेपाल मगर सङ्घको सहमति छैन। हामीले यो देशमा जातीय राज्य हामीले माग गरेका होइनौँ। यो देशमा एउटा मात्रै जातिको शासन व्यवस्था चल्नु हुँदैन भन्ने सबैभन्दा बढी आवाज उठाउने चाहिँ नेपाल मगर सङ्घ हो। त्यस कारणले यो देशमा जातको आधारमा राजनीति गर्नु हुँदैन, राज्य निर्माण गर्नु हुँदैन, एकले अरू जातिलाई चाहिँ तपाईँको अपमान गर्नु हुँदैन, एकले अर्कोलाई सम्मान गर्नुपर्छ भन्ने मान्यता राख्ने नै नेपाल मगर सङ्घ हो। त्यसैले जुन जुन राजनीतिक शक्तिहरूले जातको आधारमा राजनीति गर्न खोज्नु भएको छ, तपाईँ एक चरण नेपाल देशलाई पढ्नुहोस्, नेपाली समाजलाई पढ्नुहोस्। नेपाली समाज रङ्गीन छ कि एउटै मात्रै रङले मात्रै चाहिँ निर्माण भएको छ? नेपाली समाज रङ्गीन समाज हो। यहाँ भाषिक, सांस्कृतिक, जातीय, सामाजिक, हरेक खाले भौगोलिक विविधता युक्त देश हो नेपाल। त्यस कारणले यो देशमा एउटा जातले मात्रै चाहिँ तपाईँको शासन चलाउनु पर्छ, एउटा जातिको मात्रै राज्य सत्ता हुनुपर्छ भन्ने मान्यता हामी बिल्कुल विश्वास गर्दैनौँ। त्यसैले मङ्गोलको नाममा राजनीति गर्ने, चाहे मगर हुनुहोस्, चाहे अन्य आदिवासी जाति हुनुहोस् या कुनै पनि जातिका साथीहरू हुनुहोस्, यो देशमा मङ्गोलको थ्योरी अनुसार राजनीति गरेर हामी सफल हुँदैनौँ। यदि तपाईँ सफल भइन्छ भनेर भन्नुहुन्छ भने एक चरण संसारमा जातीय युद्ध र तपाईँको राजनीति भएका चाहिँ इतिहासहरू एक चरण पढ्नुहोस्, त्यसपछि हिसाब गर्नुहोस्। त्यसैले यहाँ जातको आधारमा होइन, समानताको आधारमा, न्यायको आधारमा हामीले राजनीति गर्न जरुरी छ। त्यसैले हामी अन्यायमा परेका, असमानतामा परेका, थिचोमिचोमा परेका दलितको पक्षमा हो मगर सङ्घ। अन्यायमा परेका बाहुन छेत्रीको पक्षमा हो मगर सङ्घ। अन्यायमा परेका मधेसी, मुस्लिम, थारू लगायतका राई लिम्बूदेखि लिएर अन्य आदिवासी जनताको पक्षमा हो मगर सङ्घ। अन्यायमा परेका महिलाहरूको पक्षमा हो मगर सङ्घ। अन्यायमा परेका जेलबाङ जस्तो विकट भूमि र बस्तीको पक्षमा हो मगर सङ्घ। त्यस कारणले जसले अन्याय गर्छ त्यो मगर जनता र मगर चाहिँ भए पनि त्यसलाई मगर सङ्घले कारवाही गर्छ। यही हो हाम्रो नीति। जसले गलत गर्छ, जसले अन्याय गर्छ, त्यसलाई मगर सङ्घले छोड्दैन, त्यो मगर हो। तर जसले न्याय गर्छ, जसले समानताको अभियानलाई अगाडि बढाउँछ, त्यो जुनसुकै जातिको होस्, हाम्रो साथ रहनेछ। त्यसैले आज कहिलेकाहीँ राज्य सत्ताको तर्फबाट होस् या कुनै पनि शक्ति केन्द्रहरूको तर्फबाट होस्, मगर लगायतका नेपालका उत्पीडित आदिवासी जनताहरूलाई विभाजन गर्नको लागि, ध्वस्त पार्नको लागि विभिन्न बहानामा विभिन्न बाटोमा चाहिँ लगाउने चलन छ। त्यसलाई समयमा हामीले सचेत ढङ्गले बुझ्न जरुरी छ भन्ने कुरो म यहाँहरू सामु दर्ज गर्न चाहन्छु। साथै पूर्व पश्चिम हामी चार्दै आउने क्रममा आज नेपाल मगर सङ्घको सबैभन्दा माथिल्लो तहको नेतृत्व जेलबाङको बलिदानी बस्तीमा किन छिर्यो, यो ऐतिहासिक मगरात बस्तीमा किन छिर्यो, यसको पछाडि हाम्रो अरू कुनै हिसाब किताब छैन। हाम्रो हिसाब किताब यो छ, हिजो गणतन्त्र नेपाल स्थापनाका लागि बल बल्ती रगत बगाउने यो बलिदानी बस्तीका जनताको खबर के छ, यहाँका मगर लगायतका दलितहरूको हाल खबर के छ, बलिदानी बस्तीका जनतालाई सरकारले रेखदेख गरेको छ कि छैन, नेपालका राजनीतिक नेता र दलहरूको नजर पुगेको छ कि छैन, हिजो बगेका रगतहरूको हिसाब किताब आज नेता र सरकारहरूले, पार्टीहरूले बिर्से कि अझै दिल दिमागमा राखेका रहेछन् भनेर हामी यहाँ आएका हौँ। त्यो सँगै जसले जुन दर्शन र विचारको रूपमा चाहिँ रगत बगाउन लगाए तापनि त्यो रगत पहिलो कुरा, ओरिजिन कुरा मगरको रगत हो। त्यस कारणले म ऐतिहासिक भूमिबाट भन्न चाहन्छु, सरकार, जिम्मेवार राजनीतिक दल र नेताहरूलाई भन्न चाहन्छु, जेलबाङ्गीले बगाएको, जेलबाङ्गी लगायतका नेपाली जनताले बगाएको रगतको अपमान होइन, सम्मान गर्नुहोस्। यसको हिसाब बिर्सिने होइन, हिसाब तपाईँको डायरीमा मात्र होइन, दिमाग, तपाईँको दिमागको डायरी, तपाईँको दिल र दिमागको डायरीमा तपाईँ राख्नुहोस्। होइन भने इतिहासले एक चरण फेरि हिसाब किताब फेरि उल्टो ढङ्गले गर्नेछ। त्यस कारणले जहाँ जहाँ मगरको रगत बगेको छ त्यो बस्तीहरूमा हामी अब रगतको खोजी गर्ने भनेर हामीले केही निर्णय गरेका छौँ। साथै ऐतिहासिक बस्तीमा आएर हामी ऐतिहासिक केही निर्णयहरू गरेका छौँ। त्यो निर्णय यो ऐतिहासिक बस्तीमा म पत्रकार मित्रहरू मार्फत संसारभरिका मानव जातिहरूको बीचमा म सम्प्रेषण गर्न चाहन्छु। आज नेपालका चाहिँ नेपाल चलाउने सरकार चलाउनेहरूले मात्र होइन, नेपाल भूगोलमा बसोबास गर्नेहरूले मात्र होइन, जो हामी अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय मानव जातिको मुक्तिका लागि लड्ने संसारका मानव जनताले यो सूचना हेरिरहेका छन्, पढिरहेका छन्। हामी सूचना दिनेछौँ। जेलबाङ, मगरात, रोल्पा सहितको नेपाली गणतन्त्र नेपालको चाहिँ हामी मेसेज दिन चाहन्छौँ। त्यो मेसेज जहाँ बढी हाम्रो चाहिँ रगत खर्चिएको थियो, जहाँ हाम्रो बढी चाहिँ क्षति भएको थियो, जहाँ हामीले बढी चाहिँ तपाईँको पसिना चुहाएका थियौँ, त्यो बस्ती र त्यो माटोमा टेकेर हामी चाहिँ त्यो हाम्रो आवाजहरू संसारलाई दर्ज गर्न चाहन्छु। संसारलाई नेपाल मगर सङ्घले दर्ज गर्न चाहन्छ। केही निर्णयहरू हामी गरेका छौँ। यो म पत्रकार सहित सम्पूर्ण जनमानसको बिचमा चाहिँ म जानकारी गराउन अनुमति चाहन्छु। संसारमा मानव जातिलाई एउटा कुरा, संसारमा मानव जातिलाई आफ्ना पुर्खाले सबैभन्दा ठुलो सम्पत्ति दिएको छ भने हाम्रा बाआमाले हामीलाई घर दियो होला, जग्गा दियो होला, पैसा दियो होला भन्नेतिर हाम्रो हिसाब जान्छ। हाम्रा पुर्ख्यौली बग्दै आएको, निरन्तर चाहिँ चल्दै आएको, गतिशील हुँदै आएको हाम्रा बुवा आमाहरूले दिएको एउटा सम्पत्ति हो हाम्रो वेशभूषा। हाम्रो बाबाले दिएको यो पुरुषले लाउने चाहिँ वेशभूषा। त्यस कारणले पुरुष साथीहरूले यो मगरको वेशभूषा नलाउनु भनेको तपाईँले आफ्नो बाबुलाई चाहिँ बर्खिलाप गर्नु हो। महिला साथीले जो लाउनु भएको छ त्यो आमाले दिनुभएको तपाईँलाई चिनो हो। तिमी मगर नेपाली जनता हो, संसारका आत्मसम्मानसहित पहिचानसहित जिउने मानव जाति हो भनेर दिएको पहिरन हो। तपाईँले त्यो पहिरनलाई सम्मान नगर्नु तपाईँको आमालाई अपमान गर्नु हो। त्यस कारणले हाम्रो पहिचान, हाम्रो शिर, हाम्रो गरिमा, हाम्रो गौरव यसमा अट्किरहेको छ। दोस्रो अर्को सम्पत्ति हो हाम्रो मगर भाषा, मगर संस्कृति। जुन दिन मगर भाषा, मगर संस्कृति र मगर पहिरनहरू तपाईँको जीवन र तपाईँको दिलबाट अलग हुन्छ, त्यो दिनदेखि तपाईँलाई हेर्दाखेरि मात्रै मगर मानव जाति मात्रै चिनिन्छ। यथार्थमा भावनामा मनोवैज्ञानिक हिसाबले तपाईँ मगर जनताबाट तपाईँको शरणार्थीमा परिणत हुनेछ। त्यस कारणले हामी यो सवालसँग जोडिएको मुद्दा हो, यसको सैद्धान्तिक एउटा शब्द हो पहिचानको मुद्दा। आज संसारभरि मानव जातिले आफ्नो पहिचान र अस्तित्वको लडाईँ लडिरहेका छन्। संसारभरिका काला जातिहरूलाई हिजो तपाईँहरूले सुन्नुभएको होला, जेलबाङला दाजुभाइ दिदीबहिनी र जे चाहिँ सोनो जेलेकी हो सायद यहाँ त चलन है है। संसारभरिला अथवा संसारभरिका काला जातिहरू जसको रङ कालो हुन्छ, कपालहरू गुम्रिएको हुन्छ, त्यो काला जातिहरूलाई आफ्नो निजी परिवार निर्माण गरेर बाँच्ने अधिकार थिएन। उनीहरूलाई मानव भएर जिउने अधिकार थिएन।
उनीहरूलाई मानव भएर तपाईँको ससम्मान संसारका मानवको दर्जामा चाहिँ उभिन उनीहरूलाई त्यो अधिकार थिएन। त्यस कारणले त्यसको विरुद्धमा दक्षिण अफ्रिकामा एउटा जब्बर चाहिँ युवा नेताको जन्म भयो, जसको नाम हो नेल्सन मण्डेला। काला जातिका सन्तान नेल्सन मण्डेलाको जन्म भयो। ऊ साँच्चीकै उनीहरूको परम्परागत अनुसार काला जातिका राजाका सन्तान थिए नेल्सन मण्डेला। जब उसले देश पढे, दक्षिण अफ्रिकालाई पढे, संसारभरिका काला जातिका कथा र व्यथाहरू पढे, उसले आफ्नो परिवारलाई पढे, त्यसपछि उसले बुझ्यो मेरो जाति आज संसारभरि मानव भएर जिउन पाउने अधिकार गुमाएको छ भनेर पढ्यो। त्यस कारणले नेल्सन मण्डेलाले राजनीतिक दङ्गले मात्र होइन, सामाजिक दङ्गले समेत संसारभरिका काला जातिको पहिचानको लागि लडाईँ छेडे। म मरेछु भने एउटा विचारको पैदा हुनेछ, म जिएछु भने संसारभरिका लाखौं चाहिँ तपाईँको करोडौं चाहिँ काला जातिहरूलाई सदा सदाको लागि म जन्जिरबाट, दासताको जन्जिरबाट म मुक्ति दिलाउने छु भनेर जो कसम खाएर अगाडि बढ्नुभयो। 27 वर्षसम्म गोरा शासकहरूले 27 वर्षसम्म जेल हाले, जेलबाट पनि उसले लडाईँ लडे। अन्ततः नेल्सन मण्डेलाले लडाईँ जिते। संसारभरिका काला जातिहरू आज ससम्मान दिल खोलेर शिर उभ्याएर संसारभरि जिउन पाउँछन्। त्यो मात्र होइन, संसारलाई चलाउने सबैभन्दा ठुलो सम्राट अथवा चाहिँ साम्राज्यवादी चाहिँ तपाईँको देश अमेरिकाको तपाईँको राष्ट्रपति बन्नको लागि ओबामा जस्तो काला जातिका सन्तानलाई दरवाजा खुल्यो। त्यो जस्तै आज नेपालका राजनीतिक नेताहरूले, नेपाल सरकारले र नेपालका राजनीतिक दलहरूले मगरात पहिचानलाई जुनसुकै ढङ्गले व्याख्या गरे तापनि मगरातसँग हाम्रो गहिरो ऐतिहासिक सम्बन्ध छ। मगरात हाम्रो ऐतिहासिक माटोको नाम हो। मगरात केही पनि होइन भन्नु, जेलबाङको माटो केही पनि होइन भनेर भन्नु हो। यो ढङ्गले बुझ्न जरुरी छ। मगरात प्राचीन हाम्रो इतिहासको नाम हो। मगरात नेपालको पुर्ख्यौली प्राचीन देशको नाम हो। मगरात हाम्रो भाषा, संस्कृति, धर्म, सामाजिक मूल्य मान्यता र ऐतिहासिक सभ्यताको नाम हो। त्यस कारणले मगरातसँग हाम्रो विच्छेद कहिले पनि हुन सक्दैन। कुनै शासकहरूले जति सुकै तपाईँहरूले मेटाउनुहोस्, तर मगरातसँग हाम्रो गहिरो सम्बन्ध हुनेछ भन्ने कुरालाई मध्यनजर गर्दै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संरचना अनुसार देश सङ्घीय व्यवस्थामा गइसकेपछि हिजोको अन्तरिम संविधानले बोले अनुसार हाम्रा विभिन्न आन्दोलन र क्रान्तिसँग राजनीतिक दलहरूले गरेको सहमति अनुसार अहिलेको जारी संविधानका प्रस्तावनाले व्याख्या गरे अनुसार अबको नेपालका हरेक प्रदेशहरूको नामाकरण जातीय ऐतिहासिक पहिचानको आधारमा र सामर्थ्यको आधारमा हुनेछ भनेर त्यो लेखिएको छ। तर आज हामीले भोट दिएर पठाएका सांसदहरूले, मन्त्रीहरूले, दलहरूले, नेपाल सरकारका तपाईँको बागडोर सम्हालेका हाम्रा नेताहरूले मगरात जातीय राज्य हुन सक्दैन भनेर भनेका छन्। मगरात जातीय राज्य हो भने यो देशको पुरानो नाम बनेको मगरात हो। यो जातीय राज्यमा तपाईँ किन बसिराख्नु भएको छ? हाम्रो प्रश्न यहाँ हो। होइन भने यो देशमा हिजो पुरानो राज्य व्यवस्था र कानुनले जे जस्तो बना पनि अहिलेको नयाँ शासन व्यवस्था र गणतन्त्र नेपालमा सबै जाति समुदायको पुर्ख्यौली इतिहासलाई राज्यले मेटाउन होइन, स्वीकार गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने मान्यता हो। त्यसैले अहिले मगरहरूको ऐतिहासिक ठाटठोलो जो अहिलेको गण्डकी प्रदेश, अहिलेको कर्णाली प्रदेश र अहिलेको प्रस्तावित 5 नम्बर प्रदेश, यसलाई एक ठाउँमा लिएर एकीकृत मगरात स्वायत्त प्रदेश हाम्रो माग हो। तर अहिले हामीले यो प्रदेशहरूलाई नै टेकेर कम्तीमा हिजोको सहमति सम्झौता अनुसार यहाँको ऐतिहासिक सभ्यताको आधारमा 5 नम्बर प्रदेशको नामाकरण मगरात खरोट सहित हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसकारण अहिलेको हाम्रो बैठकले एक नम्बरमा नै हामीले के निर्णय गरेका छौँ भने मगरात हाम्रो ऐतिहासिक तपाईँको पहिचान र सभ्यतालाई स्वीकार नगरेर मगरात पहिचान र अधिकार सहितको 5 नम्बर प्रदेश लगायतको भूगोललाई यदि मगरात पहिचान र अधिकार सहित नामाकरण नगर्ने हो भने र पहिचानसँग जोडिएका अधिकारहरू चाहिँ नदिलाउने हो भने मगरहरूले अब सडक र गाउँ बस्तीमा मात्र आन्दोलन गर्दैन। अब संयुक्त राष्ट्र सङ्घको जेनेभाको हेडक्वार्टरमा नेपाल मगर सङ्घले नेपाल सरकार र नेपालका राजनीतिक दलहरूको विरुद्धमा मुद्दा दर्ज गर्ने हामीले निर्णय गरेका छौँ। यसमा सहयोगको लागि अपिल गर्न चाहन्छौँ। सायद मलाई लाग्छ नेपालका आदिवासी जनताहरूले पहिलो पटक संयुक्त राष्ट्र सङ्घमा सरकारको विरुद्धमा र तपाईँको दलहरूको विरुद्धमा मुद्दा हाल्ने निर्णय गरेको यो पहिलो निर्णय हो। त्यसैले सरकार र तपाईँको दलहरूलाई अपिल गर्न चाहन्छौँ, मगर लगायतको उत्पीडित जनताहरूको इतिहास मेटाउने प्रक्रियामा अगाडि बढ्नुभयो भने हाम्रो मुद्दा संयुक्त राष्ट्र सङ्घमा दर्ज हुनेछ। यो पहिलो कुरा। दोस्रो निर्णय हाम्रो नेपाल परिवर्तनको लागि, नेपाली जनताको मुक्तिको लागि जुनसुकै बेलामा जुनसुकै कारणले बगेका रगत, मगरका रगतहरू बगेका जुन चाहिँ बस्तीहरू छन् त्यसलाई राज्यले विशेष सुविधा दियोस्, विशेष ढङ्गले सम्बोधन गरोस्। राज सरकार र तपाईँको दलहरूले आफ्नो शक्ति बढाउने नाममा, विजयी हुने नाममा रगत खर्चिन चाहिँ उनीहरू चाहिँ हामीलाई निमन्त्रणा गर्ने, तर त्यसको सम्मान नगर्ने हो भने त्यसमा मगरसँग आपत्ति हुनेछ। जहाँ जहाँ हाम्रो बलिदान भएको छ त्यो बलिदान र रगतको खोजी गर्दै नेपाल सरकार र राजनीतिक दलहरूलाई चाहिँ सचेत गराउँदै हाम्रो रगतको हिसाब किताब गर्ने दोस्रो निर्णय गरेका छौँ। तेस्रो निर्णय, आज स्थानीय सरकारमा हाम्रो यस गाउँपालिकाका अध्यक्ष, हाम्रा आदरणीय युवा नेता आशबहादुर पुन मगर, जो स्थानीय सत्ता उहाँले चलाउँदै हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ सत्ता चलाउँदै हुनुहुन्छ। तर सत्ता र राज्यका रूपहरू धेरै छन्। राज्य सत्ता र शासन सत्ता धेरै चाहिँ अर्थ फरक छ। त्यो भनेको शासन सत्ता मात्रै हो, राज्य सत्ता भनेको राज्यका हरेक अङ्गहरू हुन्। त्यस कारणले नेपाल सरकारले हरेक तहमा 10-12 हजार कर्मचारीहरू अब चाहिँ प्रवेश गराउने चाहिँ जो सूचना आइरहेको छ, त्यसैले मगर युवा युवतीहरूलाई तपाईँको योग्यता अनुसार, तपाईँहरूको इच्छा अनुसार नेपाल मगर सङ्घले सातैवटा प्रदेशमा भातृ सङ्गठनहरूलाई समेत सहभागी गराएर लोकसेवा चाहिँ कक्षाहरू सञ्चालन गर्ने, लोकसेवा शिक्षाहरू चाहिँ तपाईँको जागरण अभियान चलाउने भन्ने अर्को हामीले निर्णय गरेका छौँ। चौथो हो, हामी मगरहरूले ध्वस्त पार्न मात्र हामी चाहन्नौँ, समाजलाई हामी निर्माण गर्न पनि चाहन्छौँ। हामी आन्दोलन मात्र गर्न चाहन्नौँ, हामीले निर्माण गर्न पनि चाहन्छौँ। त्यस कारणले मगर समाजको देशको समृद्धिका लागि नेपाल सरकारले अगाडि सारेको सुखी नेपाली र समृद्ध नेपालको अभियानलाई साथ दिनुपर्छ मगरहरूले भन्ने निर्णय गरेका छौँ। तर त्यो निर्णय, त्यो साथ दिने जुन हामीले चाहिँ तपाईँको निर्णय गर्दै गर्दाखेरि समृद्धिको सवाल सडक बनाउने मात्र होइन, पैसा कमाउने मात्र होइन, जसले भाषिक सांस्कृतिक अधिकार पाएको छैन त्यसलाई अधिकार दिलाउन पनि समृद्ध अभियानभित्र पर्छ। जसले पुरा अधिकार पाएको छैन त्यो सबै जनतालाई पुरा अधिकार दिलाउन पनि समृद्ध नेपाल निर्माण गर्नुको अभियानभित्र हो। त्यस कारणले यो सवालमा नजर जाओस् सरकार र दलहरूको भन्ने चाहिँ हामी सचेत गराउन चाहन्छौँ। त्यो सँगै हामीले मगर भाषालाई हरेक तहको, राज्यको हरेक तहको निकायमा सरकारी कामकाज सहितको राष्ट्रिय भाषाको घोषणा गरियोस्, मान्यता दिइयोस्। त्यसको लागि सम्पूर्ण आदरणीय जनप्रतिनिधिहरू, राजनीतिक दल अथवा राजनीतिक कर्मीहरू र मगर सङ्घका विभिन्न तह तबकाका अभियन्ताहरूलाई त्यो अभियानमा अगाडि बढ्न र हरेक मगर बस्तीमा जहाँ जुन भाषा बोलिन्छ, मगर खाम बोल्ने भाषा बोल्ने ठाउँमा मगर खामको जुन भाषा कक्षा सञ्चालन गर्न, मगर धुटमा मगर धुटको, मगर काइकेमा मगर काइकेको भाषिक जागरण र भाषिक शिक्षा चाहिँ तपाईँको सञ्चालन गर्नको लागि, कक्षाहरू सञ्चालन गर्नको लागि हामीले अभियान तीव्र रूपमा अगाडि बढाउने हामीले निर्णय गरेका छौँ। बाँकी हामीले धेरै निर्णयहरू अगाडि बढाएका छौँ, पहिले नै निर्णय गरिसकेका छौँ। त्यो कतिपय पुरा नभएका निर्णयहरूलाई अगाडि बढाउने भन्ने कुरो हो। त्यो सँगै अहिलेको ऐतिहासिक बस्तीको ऐतिहासिक निर्णयले, बैठकले हिजोदेखि अहिलेसम्म वर्गीय र सामाजिक आन्दोलनमा सक्रिय यो भूगोलका चर्चित नेता आदरणीय गुरु चन्द्रबहादुर बुढा मगरलाई हामीले मगर सङ्घको केन्द्रीय सल्लाहकारमा मनोनयन गरेका छौँ। त्यो सँगै चर्चित युवा नेता सुखबहादुर रोका मगरलाई समेत मगर सङ्घको केन्द्रीय सल्लाहकारमा हामीले मनोनयन गरेकोमा तपाईँहरूलाई म बधाई दिन चाहन्छु। म यहाँहरूलाई फेरि पनि यो जस्तो चाहिँ नेताहरू जन्माउनुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा जेलवाङवासीले जुन माया दिनुभयो, सम्मान गर्नुभयो र यस गाउँपालिका र यस गाउँपालिकाका जुन मगर सङ्घले जुन चाहिँ भूमिका खेल्नुभयो, जेलवाङवासीले जुन भूमिका खेल्नुभयो, नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति रोल्पाले जुन चाहिँ भूमिका खेल्नुभयो, प्रदेशले जुन भूमिका खेल्नुभयो, भातृ संगठनका साथीहरूले जुन भूमिका खेल्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अब अहिलेको हाम्रो निर्णयले जेलवाङ रोल्पा सहितको नेपाल देशको तर्फबाट युनाइटेड नेसनको हेडक्वार्टरमा नेपाल मगर सङ्घ हाजिर हुन्छ। हिजोसम्म सायद जेलवाङ भन्ने बस्तीलाई नेपाली जनताहरूले चिनेका थिएनन् होला, तर अब जेलवाङ सहितको रोल्पालाई, जेलवाङ सहितको रोल्पा नेपाललाई अब संसारका मानव जातिले चिन्नेछन्, हामी चिनाउन अगाडि बढ्नेछौँ। त्यसैले आज नेपाल मगर सङ्घले नेपालको बोर्डरमा मात्र नभएर संसारभरिका आदिवासी जनताहरूसँग, संसारभरिका मानव जातिको कल्याण चाहने चाहिँ शासन व्यवस्था चलाउने शासकहरूसँग, मानवाधिकारवादीहरूसँग, सामाजिक अभियन्ताहरूसँग, समाज प्रेमीहरूसँग हाम्रो नेटवर्क र हाम्रो च्यानललाई फिट गरिसकेका छौँ। त्यसैले अब यो ठाउँमा नेपाल मगर सङ्घका केन्द्रीय समितिका साथीहरू आउँदाखेरि सायद कतिपयलाई चाहिँ अनौठो लाग्यो होला, तर अब फेरि हाम्रो कोसिस के हुनेछ भने संसारभरिका काला रङ भएका, गोरा रङ भएका आदिवासी जनताहरू एक दिन मगर सङ्घको पहल कदमीमा जेलवाङमा पुगेर है भन्यो भने पनि, सुन्नुभयो भने पनि त्यो अनौठो नमान्नु होला। हामी त्यो ढङ्गले अब जानेछौँ। हाम्रो बस्तीलाई हामी संसारभरि स्थापित गर्न चाहन्छौँ। हाम्रो जातिको बलिदानलाई संसारभरि हामी स्थापित गर्न चाहन्छौँ। हाम्रो जातिको व्यथा र कथालाई हामी संसारभरि सम्प्रेषण गर्न चाहन्छौँ। सरकार र राज्यद्वारा गरिएका हाम्रो जाति र वर्गमाथि गरिएका विभेद र उत्पीडनलाई संसारभरिका मानव जाति र शासकहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यस कारणले अबको लडाइँ यदि नेपाल सरकार चलाउने हाम्रा साथीहरूले नेपालका चाहे कम्युनिस्ट हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे राप्रपा हुन्, चाहे विप्लवका हुन्, चाहे वैद्यका हुन्, चाहे सङ्घीयका हुन्, चाहे जनमुक्तिका, चाहे मसालका हुन्, जुनसुकै पार्टीका नेता या पार्टी लिडरसिपले मगर जाति लगायतका उत्पीडित नेपाली जनताले उठाएको मुद्दालाई ठिक ढङ्गले अब सम्बोधन नगर्ने हो भने हाम्रो लडाइँ अब युएनदेखि लिएर संसारभरिबाट हामी घेरा हाल्नेछौँ। तपाईँलाई पनि हामी अब हिसाब किताब गर्नको लागि अगाडि बढ्नेछौँ। त्यस कारणले यो अभियान अगाडि बढ्नको लागि तपाईँ जुनसुकै पार्टीमा रहनुहोस्, जुनसुकै पेसा गर्नुहोस्, जुनसुकै भूगोलमा रहनुहोस्, तर देश बनाउने अभियान हो यो।
हामीले उठाएका मुद्दा जातिवादी मुद्दा होइन, संसारभरिका मानव जाति पाउने मानव अधिकार। यदि मानव अधिकारवादी मुद्दा होइन भनेर भन्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घको घोषणापत्र हेर्नुहोस्, युएनड्रिपको तपाईँ डकुमेन्ट हेर्नुहोस्, त्यसमा भनिएको छ संसारभरिका आदिवासी अथवा मानव जनताले भाषिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक अधिकार बराबर हिसाबले पाउनेछन् है भनेर लेखिएको छ। त्यसमा नेपाल सरकारले लेप्चे थपेको छ। आज हामीले उठाएको मुद्दा नेपाल सरकारले युएनमा चाहिँ स्वीकार गरेको मुद्दा हो। आज हामीले उठाएको मुद्दा नेपालका सबै राजनीतिक दलहरूले स्वीकार गरेको मुद्दा हो। त्यस कारणले आज मगरात पहिचानको मुद्दा उठाउँदाखेरि कुनै दल र राजनीतिक दलहरूले, राजनीतिक दल र राजनीतिक नेता अथवा नेपाल सरकारले यो राजनीतिक मुद्दा होइन भनेर भन्नुहुन्छ भने तपाईँ र हाम्रो हिसाब किताब अब युएन हेडक्वार्टरमा हुनेछ। त्यस कारणले त्यसपछि फेरि तपाईँले गुनासो नगर्नुहोला, हामीलाई मगर जनताले घेरा हाले संसारभरिबाट भनेर नभन्नुहोला। त्यसैले हाम्रो लडाईँ मगर सहितको सम्पूर्ण नेपाली जनताको स्वाभिमानको लागि हो, समानताको लागि हो र स्वाधीनताको लागि र नेपाल देशलाई विकसित र तपाईँको समृद्ध बनाउनको लागि नै हो। त्यसैले यो सवाललाई अवश्य पनि पत्रकार साथीहरूले अवश्य पनि निकै गम्भीरतापूर्वक विश्लेषण गर्नको लागि म अनुरोध गर्न चाहन्छु र नेपाल देशभित्रको मानवाधिकारवादी कुनै पनि निकाय र निकाय अथवा आयोग र हाम्रो सर्वोच्च अदालतमा समेत हामी केस फाइल गर्न बाध्य हुनेछौँ। जहाँ कानुनी लडाईँहरूले दरवाजा खोलेका छन्, हाम्रो लडाईँ त्यहाँ पनि हुनेछ। होइन भने हामीले उठाएका मुद्दाहरूलाई जातिवादी मुद्दा, देश विरोधी मुद्दा, समाज विरोधी मुद्दा, कुनै राजनीतिक पार्टी विचार विरोधी मुद्दा भनेर भन्ने अधिकार तर्कको आधारमा होइन, पुष्टिको आधारमा चाहिन्छ। यो हामी च्यालेन्ज गर्न चाहन्छौँ। अन्यथा मगरले आफ्नो स्वाभिमान, स्वाधीनताको लागि, यो देशको लागि यस आन्दोलन गर्न बाध्य हुनेछौँ, जसको जिम्मेवार नेपाल सरकार र जिम्मेवार भन्ने कुरो राख्दै यहाँहरूले जुन नेपाल मगर सङ्घ सुनसरी गाउँपालिकाको आयोजना, नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको संयोजनमा कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नुभयो, यसको लागि यहाँहरूलाई बधाई दिन चाहन्छु र यहाँहरूले निम्तो दिनुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा जबसम्म जेलवाङ जस्ता हजारौँ चाहिँ आँखाहरू रोइरहेका छन्, मगर बस्तीहरू, नेपाली बस्तीहरू हाँसी खुसी उनीहरू ज्यान अगाडि बढाउन नसक्दा, उभ्याउन नसक्दासम्म नेपाल मगर सङ्घ र मगर अभियानले सदा चाहिँ साथ दिनेछ र अन्ततः मगरहरूले आफ्नो बलिदान र रगतको हिसाब किताब बिना हिँड्नु हुँदैन, हिसाब किताब सहित यो देशमा शिर ठाडो पारेर बाँच्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्नुहोला भन्ने कुरो राख्दै म फेरि पनि पुनः हाम्रा बैठकमा आउने केन्द्रीय कमिटीका साथीहरू, सल्लाहकार साथीहरूलाई म पनि यो भूगोलका चाहिँ बासिन्दा भएको कारणले म फेरि पनि दिलैदेखि हार्दिक स्वागत गर्न चाहन्छु र यहाँका आयोजक साथीहरूलाई, व्यवस्थापक साथीहरूलाई, हाम्रा सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, आयोजक साथीहरू सबैलाई र जेलवाङवासी सबैलाई, सुनसरीवासी सबैलाई चाहिँ धन्यवाद दिँदै र गाउँपालिकाका अध्यक्षज्यू लगायत पदाधिकारी सदस्य साथीहरूलाई धन्यवाद दिँदै आफ्नो कुरा यहाँ बिसाउन अनुमति चाहन्छु। जय नेपाल मगर सङ्घ, जय मगरात गणतन्त्र नेपाल।